आदरणीय दर्शकवृन्द, म अहिले पर्वतको लामो पुल भनेर चिनिने ठाउँमा आएको छु। म लामो पुल भनेर चिनिने ठाउँमा आइरहँदा हामी त्यो बहिनीसँग कुराकानी गर्नेछौँ। त्यो हिम्मतवाली बहिनी, त्यो साहसिक बहिनीसँग हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँ बहिनीसँग कुराकानी गरौँ। बहिनी नमस्ते, तपाईँको शुभ नाम नि?
नमस्ते। नानु बोहरा।
नानु बोहरा। तपाईँले लगेर ल्याउनु भयो मधुबनी होइन त?
मधुबनी।
यो ठाउँको नाम के हो भनिदिनुहोस् न।
कुस्मा बडगाउँ।
कुस्मा।
बडगाउँ।
मलाई तपाईँसँग किन कुराकानी गर्न मन लाग्यो भने यो देशमा अझै पनि महिलाहरू गाडी चलाउँछन्, अटो रिक्सा चलाउँछन्। यो भनिरहँदा कहीँ न कहीँ तपाईँहरूलाई केही न केही त्यस्तो हरासमेन्ट भएको हुन्छ, कहीँ पुरस्कृत गरिएको हुन्छ, कहीँ सम्मान गरिएको हुन्छ। अहिले तपाईँलाई कस्तो भइरहेको छ भन्नुहोस् न, यो पेसामा लागिरहँदा?
अब खुसी पनि लाग्छ, दुःख पनि लाग्छ।
खुसी के मानेमा लागेको छ भनिदिनुहोस् न।
खुसी चाहिँ अब कतिपय सबै मान्छेको सोच एउटै हुन्न, धेरैले माया नै गर्नुहुन्छ, माया गरेर सम्मान पनि गर्नु भइसक्यो होइन।
हजुर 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 हजुर।
अब कतिपयले फेरि नराम्रो सोचहरू नै राख्नु,
त्यो कस्तो नराम्रो के सोच्नु रहेछ?
नराम्रो सोच अब एउटा यो ड्राइभर बनेपछि यो नराम्रै केटी हो कि क्यारेक्टर लस हो कि जस्तो सोच्ने कि।
ए कहिलेकाहीँ यस्तो भन्दाखेरि मन झरङ्ग हुने, मन दुख्ने होइन त? आफ्नो इमान्दारितामाथि प्रश्न चिन्ह, आफू इमान्दार हुँदा हुँदै पनि प्रश्नवाचक चिन्ह खडा गर्दाखेरि मनमा दुःख लागेको हो।
हजुर लाग्छ नि। अब
तपाईँ यो गाडी कहिले चलाउन थाल्नुभयो? कुराकानी गर्ने क्रममा अलिकति डिस्टर्ब पनि भयो। यो प्रसङ्गलाई तपाईँ कहिलेदेखि यो ड्राइभिङ पेसामा लाग्नुभयो?
म भयो 13-14 वर्षै भयो।
13-14 वर्ष भयो। यहाँभन्दा अगाडि कहाँ हुनुहुन्थ्यो?
यही ट्र्याक्टर, सानो ट्र्याक्टर।
यहीँ चलाउनुहुन्थ्यो? के चलाउनुहुन्थ्यो? सेन्टर चलाउनुहुन्थ्यो। यसैलाई आफ्नो जिन्दगीको एउटा मार्ग प्रशस्त गर्न खोज्नुभयो तपाईँले होइन त?
हजुर
कस्तो भइरहेको छ तपाईँको कमाइमा, के भइरहेको छ?
ठिकै छ, खाना पुगेछ, लाउन पुगेछ।
ठिकै छ। मैले यदि सोध्न त मिल्ने हो कि होइन त्यो मलाई पनि थाहा छैन, त्यस्तो दुःख मनाउ नगर्नु होला। तपाईँको म्यारिज हो, तपाईँ म्यारिजेबल हो होइन होइन त?
होइन,
अनि तपाईँ बुवा आमा हुनुहुन्छ?
बुवा हुनुहुन्न, आमा हुनुहुन्छ
उहाँहरूको बारेमा, आमाको बारेमा तपाईँ उहाँलाई पाल्ने एउटा छोरी जस्तै भन्नुभएको छ।
जस्तै भनौँ।
आगामी दिनमा तपाईँले दुःख नपाउने गरी तपाईँहरू जस्ता धेरै दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ भनिदिनुहोस् न। यस्तै पेसामा लाग्नुपर्छ, के भन्नुहुन्छ यस्तै गर्नुपर्दा?
होइन, काम त गर्नुपर्छ, बिजी भएकै राम्रो होइन, काम त गर्नुपर्छ, जसले जे भने पनि सबै एउटै हुन्न, कोहीले राम्रो भन्नुहुन्छ, कसैले नराम्रो भन्नुहुन्छ।
हजुर हजुर हजुर
नराम्रो भन्ने भन्दैमा काम छोडेर बस्ने कुरा हुन्न, आफ्नो पेसा आफ्नै हुन्छ, गर्नु चाहिँ गरे हुन्छ।
हजुर हजुर। काम गर्नुपर्छ, हरेस खानु हुँदैन होइन त?
हजुर त्यसमा
काम पुरुषले मात्रै होइन, महिलाले पनि गर्छन्। अब त अहिले आधा आकाश ढाकेको महिलाहरू भन्छन् होइन त, अधिकारका कुराहरू गर्छन् होइन त मान्छेहरू होइन त? यसमा तपाईँलाई के लाग्छ?
होइन, अधिकार भन्दा नि आफूले गर्नुपर्ने कामहरू गरेपछि कर्तव्य पुरा गर्नुपर्छ।
कर्तव्य पुरा गर्नुपर्छ,
अधिकार त त्यसै पाइन्छ नि राम्रो काम गरेपछि होइन।
राम्रो काम गरेपछि अहिले कस्तो राम्रो कुरा। भनेपछि कोही महिलाहरू कहिलेकाहीँ भन्ने गर्छन् पुरुषहरू नभइकन बाँच्न सकिँदैन, हामी केही पनि होइनौँ, हामी त पुरै उनीहरूको आड भरोसामा बाँच्नुपर्छ भन्ने आमा दिदी बहिनीहरूलाई तपाईँले एउटा शिक्षाप्रद काम गर्नुभएको छ, एउटा स्वरोजगारपूर्ण काम गर्नुभएको छ। भन्नुहोस् न, यो किन्दाखेरि तपाईँलाई आफैले किन्नुभएको या अरूको गाडी चलाउनु भएको?
यो आफ्नै हो।
आफ्नै हो।
हजुर
आफैले कसरी किन्नुभयो भनिदिनुहोस् न।
पहिला ट्र्याक्टर चलाउँथेँ, अनि ट्र्याक्टर चलाउने बेलामा नि सुवर्ण दाईले पैसा हालिदिनु भएको थियो, त्यति बेला मसँग पैसा नै थिएन, सुवर्ण दाईले पैसा हालिदिनु भयो।
हजुर हजुर। सुवर्ण दाई भनेको को नि?
यही हुनुहुन्छ कि एउटा, तर उहाँ मेरो कोही नै होइन, उहाँले मलाई धेरै सहयोग गर्नुभयो।
ए हो, ए धेरै सहयोग गर्नुभयो भनेपछि
मेरो नातामा आफ्नो कोही पनि पर्नुहुन्न, मैले यहाँबाट चिनेको मात्रै दाइ हो, उहाँले मलाई धेरै सहयोग गर्नुहुन्छ।
हजुर। ए हजुर हजुर। अहिले तपाईँको आफ्नै गाडी हो, आफै चलाउनुहुन्छ, आफै बस्नुभएको छ, इन्स्टल गर्नुभएको छ होइन त? महिला भनेर कसैले कहीँ केही भन्यो भने सानो मन गर्नु पर्दैन, तपाईँहरू थियौँ सम्मानजनक कुराहरू पनि धेरै कुराहरू हुन्छन् होइन त? कोही कसैले नबुझेको दुःख लाग्छ, एकदम दुःख लाग्छ।
होइन, दुःख त लाग्छ
उनीहरूले नबुझेर हो भन्ठान्नुहुन्छ या नियत बसै हो भन्ठान्नुहुन्छ?
होइन, नियतै त्यस्तो भएर नबुझेर होइन।
नियतै त्यस्तो भयो, नबुझेर होइन, उनीहरूको नियतै त्यस्तो है। हुन्छ, अहिले छुट्याउँ है त। यो तपाईँको साहसिक कदमलाई हामी धेरै धेरै शुभकामना दिन्छौँ, अझै अगाडि बढ्नुहोस्। हामी फेरि पनि कुनै दिन तपाईँसँग भेट हुनेछौँ। अहिले पनि छुट्याउँ है त। हस् त आदरणीय दर्शकवृन्द, आजको यो कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। हेर्दै रहनुहोला परिवर्तन न्युज.com। प्रकाश अधिकारी बिदा चाहन्छु। नमस्ते।